नमस्कार साथीहरू, स्वागत छ तपाईलाई रिभ्यू विमल युट्युब च्यानलमा। आज हामी दशैंको फुलपातीमा रिलिज हुन गइरहेका जारी 2 र बलिदानको बारेमा चर्चा गर्दैछौँ। एकातिर समाजको कथा, रोमान्स र हाँसोले भरेको जारी 2, अर्कोतिर देश, आमा र माटोको पीडा बोकेको एक्सन थ्रिलर बलिदान। हामी कुन मुभी हेर्ने त? आज हामी यी दुवै फिल्मका बारेमा चर्चा गर्छौँ र किन यी फिल्मले दशैंमा हल हल्लाउन सक्छन् भन्ने कुरा बुझ्छौँ। पहिला सुरु गरौँ जारी 2बाट। दयाहाङ राई र मिरुना मगरको जबरजस्त जोडी, जसले हाम्रो गाउँ घर, परिवार र सम्बन्धको कथा देखाउँछ। फिल्ममा हाँसो, रमाइलो, रोमान्स र समाजको कडा यथार्थ सबैलाई मिलाएर यस्तो कथा जसले दर्शकलाई भावुक पनि बनाउँछ र मनोरञ्जन पनि दिन्छ। जारी 1बाटै दर्शकको मन जितेका पात्रहरू फेरि फर्किएका छन्, अझ बढी ट्विस्ट र रमाइलोको साथ। यो फिल्म खास गरी परिवारका सबै सदस्यसँग हेर्न मिल्ने र हलमा सबैलाई हँसाउने खालको बन्नेछ। अब कुरा गरौँ अर्को चर्चित फिल्म बलिदानको। डाइरेक्टर सन्तोष सेनको निर्देशनमा बनेको यो फिल्म देश, माटो र आमाको पीडालाई कथामा उतार्छ। समीर भट्टको देशप्रेमी अवतार, खतरनाक भिलेन बनेका सौगत मल्ल र अर्पण थापा, शक्ति र भावनाको प्रतीक ऋचा शर्मा, यी सबैलाई एकैसाथ देख्दा गुजबम्स आउनेछ। फिल्ममा जबरजस्त मास मसल एक्सन सिन र भावनाले भरिएका डायलग जसले दर्शकलाई हलमा टाउको उठाएर हेर्न बाध्य पार्नेछ। यो फिल्म विशेष गरी एक्सन र देशप्रेम मन पराउने दर्शकका लागि बनाइएको देख्न सकिन्छ। दुवै फिल्म फरक फरक स्वादका छन्। जारी 2ले तपाईलाई हाँसो, रमाइलो र परिवारको मिठास दिन्छ भने बलिदानले तपाईलाई एक्सन, देशप्रेम र थ्रिलको अनुभव दिन्छ। अब कुरा तपाईको रोजाइको, तपाई कुन रोज्नुहुन्छ, जारी 2 गाउँघरको कथा कि बलिदानको देश, आमा र माटोको बलिदान? कमेन्ट गर्न नभुल्नुहोला र यदि भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.